नमस्कार, तपाई हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। खर्चसहित अन्य सहुलियतहरु नपाएसम्म ओक्स चियाबारीमा पहिलो पत्ती टिपाइ नगर्ने श्रमिकहरुको अडान। आज 20 मार्च 2023 को दिन सोनादा ओक्स चियाबारी कारखाना परिसरमा मालिक पक्षबाट प्रबन्धक साथै चियाबारी श्रमिकवर्ग माझ एक गेट मिटिङ भएको थियो, जसमा श्रमिकहरूले पाउने सहुलियतहरूमा खर्च, चप्पल, जर्सी, 50% एरियर अनि अन्य सहुलियतहरु नपाएको गुनासो प्रबन्धक समक्ष राखेका थिए। साथै प्रबन्धकले यी सहुलियतहरु आउँने मंगलबार देखी श्रमिकहरुको खातामा पस्ने अनि अप्रेल महिना भित्रमा सम्पूर्ण सहुलियतहरु श्रमिकहरुले पाउने वचन दिए तापनि श्रमिकहरूमा प्रबन्धकको वचनको विश्वास नभएको बताउँदै जबसम्म सम्पूर्ण माग मानिलिएर खर्च खातामा नपसेसम्म पहिलो पत्ती टिपाइ नगर्ने श्रमिक कर्मचारीहरूले आफ्नो अडान रहेको बताएका छन्।
गर्न साह्रो पऱ्यो नि त मान्छेलाई यहाँ।
हेर्नुहोस् खबर विस्तारमा।
हो, अन्त आज तपाईँले यिनीहरूलाई विश्वास दिलाउनुको लागि चाहिँ के ठोस कदम उठाउनुहुन्छ भन्नुहोस् आज।
ठोस त्यही हो त, आज म कोसिस गरिदिन्छु भोलि।
कोसिस होइन सर, पक्का गर्छु भन्नुहोस्।
पक्का पक्कै गर्छु म, 100%।
कसम खानुहोस्।
तपाईँले वचन दिनुहोस्, यति डरलाग्दो वचन दिनुहोस् कि त्यो वचनले गर्दामा चाहिँ भविष्यसम्म चाहे बोनस हो चाहे अरू कुरामा हामीलाई चाहिँ अब नपरोस्, हिउँदोमा पनि हाम्रो खर्च तलब एकदम टाइमिङली होस्, त्यो खालको वचन यदि दिनु सक्नुभयो भने चाहिँ त्यो अर्कै कुरा हो।
म वचन दिँदैछु त, सबमा म वचन दिन्छु, म कहीँ जाँदिनँ, तपाईँको सँगमा बस्छु, सब टाइममा
होइन, जबसम्म हाल्दैन।
एकछिन भाइ, एकछिन, एकछिन भाइ,
यो वचन त हामीले अक्टोबरको सिजन बोनसमा पनि हामीले लिइसकेको थियौँ। तपाईँलाई भनेको तपाईँले 2% बोनस भन्नु, 15% पहिला दिन्छु, 5% तपाईँलाई दिवालीमा दिन्छु भन्नुभयो।
पहिला मैले बुझेको थिएन हो,
यो 5% पनि दिवालीमा हामीहरू लक्ष्मी पूजाको अघिल्लो दिन सेटरडेको दिन थियो, सेटरडे आफ्टरनुन ब्याङ्क बन्द हुन्छ, हामीलाई यहाँनिर 10 बजीसम्म नआउनु नआउनु हामी मिलाउँदैछौँ भनेर युनियनले भन्यो।
त्यो त अब मेरो गल्ती हो त, हेर्नुहोस् है, मैले चाहिँ भनिसकेको थियो माथिबाट,
तर हामी 10 बजी हुँदैन, आज त सेटरडे हो, बन्द हुन्छ भनेर हामी यहाँ गोदाममा आउँदाखेरि बोनसको लागि पनि सबै बन्द भइसकेको थियो, सबै युनियनले धरी केही गर्नु सकेको थिएन। तर तपाईँलाई पनि हामीले कति हात जोड्यौँ, कति उयो गऱ्यौँ, सर बोनस चाहिँ हामीलाई जसरी पनि दिनुहोस्, किनभने हाम्रो भोलि लक्ष्मी पूजा, लक्ष्मी मान्ने हाम्रो पैसा छैन भन्दा तपाईँले त्यसो भन्नुभयो।
अब आइन्दा हुँदैन यो, होइन। मैले ठिक हो, मैले पनि अब त्यो मिलाएर कहाँबाट गरेँ मैले,
अन्त हामीले अहिलेसम्म पर्खेको हेर्नुहोस् त, कतिजनाले त्यो बोनस पनि आजसम्म किस्तीमा लिएको दिनु सकेको छैन। तपाईँले यो दुईटा चाहिँ हामीले भन्दैछ, तपाईँलाई पनि हाम्रो रिक्वेस्ट छ, तपाईँलाई हालिदिनुहोस् हालिदिनुहोस्। अस्ति पनि यो हाम्रो तपाईँ हामी बिचमा लिखित रूपमा भएको अफिसमा बसेर हामी मिटिङ बसेको सर, तपाईँले हाम्रो यो दुईटा माग हालिदिनुहोस्, त्यहाँदेखि हामी तपाईँलाई खुसी साथ हामी पत्ती टिप्छौँ, तपाईँले भन्नु पनि पर्दैन भनेर हाम्रो त्यस्तो लिखित रूपमा भएको।
होइन। अहिले त आश्वासन आयो नि, अहिले आश्वासन दिएको छ, मैले तर्कवितर्क गर्यो कम्पनीबाट,
आज किन यो वचन तोड्नु हुँदैछ? के हामी झुटा हो? हामी जनता झुटा हो?
होइन, मैले कम्पनीसँग तर्कवितर्क गरेर
हामी जबसम्म हामीलाई तपाईँले यो पैसा हालिदिँदैन, तपाईँले शनिबार अगर शनिबारै तपाईँले यो पैसा हालिदिनु भएको भए आज हामी तपाईँलाई यस्तो झमेला लगाउँथ्यौँ न, हामी आएर पत्ती टिप्थ्यौँ। हामी नभए किन हामी टिप्ने नै हो, हामी त कमानमै निर्भर छौँ।
अब मेरो रिक्वेस्ट छ, म वचन दिँदैछु, अब चाहिँ म वचन दिँदैछु तपाईँलाई,
रिक्वेस्ट तपाईँले रिक्वेस्ट गर्नुहुन्छ, हाम्रो पनि त रिक्वेस्ट छ, हामी जनताको पनि त कति रिक्वेस्ट छ, जनता कति रुइसक्यो, कति रिक्वेस्ट गरिसक्यो तपाईँलाई।
आज गरिदिनुहोस् हो, आज चाहिँ तपाईँले
अब हात जोड्नु पनि म त मन लागेको छैन, अब त हात जोड्नु पनि हाम्रो किन हात जोड्नु पनि उयो छैन। हात जोड्नु र त आफ्नो यो त हाम्रो गरिसकेको हक हो नि त, हामीले पाउने हक हो। यो पत्ती टिपेर भन्नुहुन्छ भने पछि पाउने हक हो नि त, पछि पाउने। जब हाम्रो यो अगाडिकै हाम्रो एउटा खर्च यो डिसेम्बर 31 डिसेम्बरमा पाउने उयो के पो एरियसै छैन भनेदेखि आज हामी के को लागि विश्वास गरेर तपाईँ अगाडि हामी उभिनु, तपाईँको हाम्रो रेस्पेक्ट गर्नु छँदै छैन, हाम्रो त एउटा उपाय भएन त। तपाईँले आज वचन दिन्छु वचन दिन्छु भन्नुहुन्छ।
तपाईँले नि सर, तपाईँले
मेरो तर्फबाट त्यो बिन्ती छ, मैले चाहिँ भनिहाल्यो, आज म कारवाही गर्छु कि भोलि तपाईँको त्यो हुन्छ हो, किन तपाईँको जायज डिमान्ड हो, त्यो चाहिँ एकदमै जायज डिमान्ड हो तपाईँको, त्यस्तो केही छैन। मेरो तर्फबाट यही छ,
सबैले सुन्नुहोस् है राम्रोसँगले।
बिन्ती गर्दैछु कि यो आज जस्तो म कोसिस गरेर तपाईँको यो खर्चहरू यो दुईटाको म लिखितमा पनि दिन्छु आज बोर्डमा।
सर, यहाँनिर कर्मचारी छ नि, उहाँहरूले भन्दैछ जबसम्म पैसा हाल्दैन तबसम्म हामी पत्ती टिप्दैन भनेर भन्दैछ। के हो यसको विषयमा के हो?
होइन, त्यो त मेरो रिक्वेस्ट छ, आज त्यो गर्नै पर्यो, सहित गर्नु पर्यो। म आज त्यो वचन दिँदैछु कि आज म गरिदिन्छु, आज वचन दिँदैछु।
आज हालिदिनुहुन्छ?
अब कारवाही हुन्छ 11-12 बजे।
आजै हालिदिनुहुन्छ भने चाहिँ
आज बेलुकासम्म भयो भने त भोलि त आइहाल्छ नि।
भयो भने होइन नि, भयो भने चाहिँ होइन,
तपाईँले कन्फर्म दिनु सक्नु पऱ्यो नि त, होइन?
कन्फर्म हो त मंगलबार, कन्फर्म हो तपाईँको मंगलबारसम्म। आज हाल्यो भने मंगलबार त
आज पस्यो भने त भोलिदेखि गरिहाल्छौँ नि त, होइन?
तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू
अब आज पैसा पस्यो भने त भोलिदेखि त हामी त खुसी साथ गर्ने काम त। हामी त कमान बनाउनु गर्ने खालको त उयो त गरेको छैनौँ नि त।
होइन, पैसा पसेर मात्रै पत्ती टिप्ने कि?
पैसा पसेर मात्रै पत्ती टिप्ने अब हामी चाहिँ।
अच्छा, यो जुन लिखित रूपमा दिन्छु भनेर भनेको छ त्यो चाहिँ तपाईँहरूले नमान्ने?
लिखित रूपमा त अब सरको केही विश्वासै त छैन। अब बोनसमै अब सबलाई रुवाएको छ। लिखित रूपमा त भनेको छ नि, तर मुख हातले मात्रै गरेछ, मुखले मात्रै भन्दैछ, तर गर्ने बेलामा त्यो छैन नि त। सरको भरोसा उठिसकेको छ
हुन्छ, त्यो त म वचन दिँदैछु नि,
छैन तपाईँको त। बोनसमा सबजना रोएर कस्तो कस्तो भएको छ त्यस्तो बोनस अहिलेसम्म त्यो बोनस उयसबाट दिएको अझै तिर्नु सकेको छैन मान्छेले है। खर्च ठिकमा दिएको भए पो।
बोनसको टाइममा जुन प्रकारले यहाँ उयो भएको छ है, बेलुकासम्म पस्दा पनि हामीले त्यति बेला हासिल गर्नु पाएको छैनौँ।
त्यो हुँदैन अब, त्यो घरिघरि रिपोर्ट आउनु
त्यो एउटा वचन, तपाईँको वचन त्यो विफल भएको छ।
न, त्यो रिपिट हुँदैन त्यसको मेरो वचन।
र जुन प्रकारले आजसम्म त्यही त मेरो कुरा सुन्नुहोस् पहिला, जुन प्रकारको यहाँ भएको त्यसले गर्दा तपाईँलाई विश्वास गर्नु साह्रो पऱ्यो नि त मान्छेलाई यहाँ हो।
त्यो पहिलाको छोडिदिनु नि, पहिलाको अहिले त नयाँ कुरा
अन्त आज तपाईँले यिनीहरूलाई विश्वास दिलाउनुको लागि चाहिँ के ठोस कदम उठाउनुहुन्छ भन्नुहोस् अब।
ठोस त्यही हो त। आज म कोसिस गरिदिन्छु, भोलि
कोसिस होइन सर, पक्का गर्छु भन्नुहोस्,
पक्का पक्कै गर्छु म, 100%।
कसम खानुहोस्।
तपाईँले वचन दिनुहोस्, त्यति डरलाग्दो वचन दिनुहोस् कि त्यो वचनले गर्दामा चाहिँ भविष्यसम्म चाहे बोनस हो चाहे अरू कुरोमा हामीलाई चाहिँ अब नपरोस्, हिउँदोमा पनि हाम्रो खर्च तलब एकदम टाइमिङली होस्, त्यो खालको वचन यदि दिनु सक्नुभयो भने चाहिँ त्यो अर्कै कुरा हो।
म वचन दिँदैछु त, भविष्यसम्म म वचन दिन्छु, म कहीँ जाँदैन, तपाईँको सँगमा बस्छु, सब टाइमली
होइन, जबसम्म हाल्दैन।
एकछिन भाइ, एकछिन भाइ,
वचन त हामीले अक्टोबरपछि जब बोनस
कुदिसकेपछि आज हामीले जुन सरसल्लाह लिएर एउटा कदम उठाउँछौँ है, त्यो कदम उठाउनु न हाम्रो जित हो नि त। फेरि अब एकै दिनको फरक छ, हेर्नुहोस्, आजदेखि भोलिभित्रमा तपाईँहरूको एरियस पस्छ भनेर वचन दिँदैछ भने र अप्रेलमा तपाईँहरूको जति पनि अस्ति चार्टर डिमान्डमा आएको छ त्यो दिँदैछु भन्ने उसले लिखित रूपमा वचन दिइसकेपछि हामी पनि देखिदे देखिदे भन्ने एउटा गोरु चाहिँ होइन, हामी पनि बुझिदिन्छौँ कुरा उसको।
सबै डिमान्डहरू
तर एउटा कुरा यहाँ सोच्नुहोस्, उसको वचन, उसले भनेको कुरो होइन, जुन हामीले आज सुन्यौँ, गाडी छोडिदिउँ त पहिला, यो पालि चाहिँ उसको वचनको र हाम्रो विश्वासको बिचको एउटै मात्रै दिन छ, त्यो मङ्गलबार। जुन मङ्गलबार उसले वचन राखेको काट्छ भने आउँदो दिनहरूमा उसको वचन हामी राख्दैनौँ न। र साइड छोपेर मात्रै कदम के अरे कमान चल्छ भन्ने होइन, कमान चल्नुको लागि त पत्ती चाहिन्छ। जुन पत्ती अब आउँदो 10-15 दिन बिचमा पुरा पत्ती आउँछ, त्यति बेलाको भविष्य हेरेर साहेबहरूले पनि हामीलाई राम्रोसँगले यहाँनिर कोअपरेट गर्यो भने हामी त्यसमा सहमत छौँ होइन। तर आज साइज छोप्दाखेरि मात्रै कमान चल्छ भन्ने चाहिँ होइन, कमान चल्नुको लागि पत्ती चाहिन्छ, जुन पत्ती चाहिँ अब आउँछ। दिन हेर्नुहोस् कस्तो छ, घाम पानी भइरहेको छ, पत्ती आउँछ। तर आज उहाँले हामीलाई लिखित रूपमा पक्का वचन दिनुपर्छ, तपाईँहरूको जुन दुईवटा माग छ त्यो चाहिँ आजदेखि भोलिभित्रमा पुग्छ हो, आजदेखि भोलिभित्रमा पस्छ र अप्रेलभित्रमा तपाईँहरूको जति पनि डिमान्ड छ त्यो चाहिँ हामी फुलफिल गर्छौँ भनेर उहाँले फेरि लिखित, यहाँ लिखित रूपमा त दिएको छ, तर पनि अझै एउटा लेखेर दिएर तपाईँहरूलाई हामी त्यो पढाएर सुनाउँछौँ र सबै डेकमा एक एकवटा हामी बाँडिदिन्छौँ त्यो कुरोलाई हो। त्यो कुरोको आधारमा अब भोलि आज साइड छेकेपछि भोलि हामी फाल्टो काममा जान्छौँ, भोलि हामीलाई परापर गर्नु पाउँदैन यहाँ, भोलि फाल्टो काममा जान्छौँ, भोलि त्यो पत्तीमा कुनै केमा भन्ने जो जसले उयो लिएर आउँछ तिनीहरूलाई यहाँनिर अर्कै कुरा हुन्छ फेरि। र भोलिभित्रमा हाम्रो एरियस पसिसकेपछि पर्सिदेखि पत्तीमा लाउँदा हामी कुन कुन कदम चाल्नु पर्ने फेरि हामीले प्लान गरेर यो कदम चाल्नुपर्छ। र यसले गर्दा के हुन्छ हेर्नुहोस्, हामी आफ्नो अडिगमा मात्रै बस्नु हुँदैन है, कमानको अवस्था हो, कति कुराहरू हामीले सुझबुझ गरेर पनि चल्नुपर्छ है, सबैलाई मध्यनजर राखेर चल्नुपर्छ है। डराउने कुरो होइन यो, डराउने कुरो होइन। हेर्नुहोस्,
आज हालिदिन्छु भनेको छ हो, आज चाहिँ हाल्दैन भोलि टिप्छु नि त, भोलि सायद छोप्छ
भोलिभित्रमा हालिदिनु पर्यो, आजदेखि भोलिभित्रमा हालिदिनु, बेलुकादेखि पस्छ भनेको छ, एकछिन आजदेखि भोलिभित्रमा पस्छ भनेको छ।
किनभने अब उसको त
हेर्नु, त्यति साहेबको एउटा वचन ठुलो ठालको
साहेबको वचन मात्रै हामीले पर्खेर हुँदैन भाइ।
साहेबको एउटा वचन चाहिँ हामीलाई राखिदिनु जरुरी छ जस्तो लाग्यो। किनभने हेर्नुहोस् है, किनभने अब यसमा
पुऱ्याइसकेको छ। हामी दबिनु चाहँदैनौँ। हाम्रो पनि छोराछोरी राम्रो स्कुल पढेर राम्रो नोकरी पाएको हामी पनि त हेर्न चाहन्छौँ। मालिकले मात्रै गाडी बङ्गला ठुल्ठुलो किनेर त भएन, नाफा भएको जति आफूले खर्च गर्नु, दिने बेलामा लेबरलाई वञ्चित गराउनु यो हुँदैन। र मेरो यही छ, अब हामी सबै लेबर एकता भएको छौँ। हाम्रो जबसम्म माग पुरा हुँदैन तबसम्म हामी चाहिँ यति नै हो। होस् नागा होस्, 2 दिन होस्, 3 दिन होस्, 1 महिनै होस्, हाम्रो पैसा पस्छ, हामी पत्ती टिप्ने, पस्दैन हामी नपस्ने। धन्यवाद।
उहाँहरूले दिदी, उहाँहरूले केही अप्सन्स दिएको छ, मतलब यो पट्टी टिपेन होइन, यसको विषयमा तपाईँहरूलाई केही अप्सन्स दिएको छ कि दिएको छैन?
अब त्यही हो, म्यानेजरको चाहिँ भनाइ छ, अब म सही गरेर दिन्छु, तपाईँहरूले पत्ती टिप्नुहोस् भन्दै हुनुहुन्छ।
कति टाइमहरू दिएको छ होला नि त? के दिएको छ?
टाइम त अब सरले भोलिसम्मको दिएको छैन, भोलिसम्म हालिदिन्छु भन्ने चाहिँ भनेर चाहिँ भनेको छ। तर यो कोसिस भन्ने चाहिँ अहिले मात्रै होइन, यो धेरै अगाडिदेखिको हो सरको। बोनसमा पनि सरले लेखापढी नै गरेर म आधी चाहिँ दिवाली अघि म दिन्छु नै भनेर यहाँ हामीलाई कन्फर्म गर्नुभएको थियो। तर बोनसमा लास्टमा हामीलाई दिनु सक्नु भएन। सरको इमानमा हामी विश्वास गर्न सक्दिनौँ, किनभने हामीले धेरैपल्ट चोट खाइसकेको छौँ। सरले इमान गरे अनुसार हामीलाई दिनु सकेको भए आज पनि हामी एकदम ओके थियौँ, काम गर्नु जान्थ्यौँ हामी। तर सरको इमानै छैन। सरले सिग्नेचर गरेर ल हुन्छ भन्नुहुन्छ, तर भोलि यो कुरा पल्टिन्छ। युनियनहरूले बार बार गएर अफिसमा युनियनको कुरा हामी किन मान्दैनौँ, युनियनको कुरा हामी मान्छौँ, तर युनियनले माग्दा लेखेर दिँदा युनियनको कुरा म्यानेजरले सुन्यो भने पो युनियन पनि अगाडि बढेर बोल्छ। अब युनियनको कुरै त सुन्दैन, लास्टमा लेबर आउनु बाध्यता भएको छौँ। युनियनलाई कसैले हामी युनियनले हामीलाई चम्काएको भन्ने कुरा गर्दैछ अरे, युनियनले हामीलाई चम्काएको पनि होइन। अहिलेको जमानामा दुनियाँले फोन नेट सब चलाउँछ, सबले बुझिसकेको छ। आफ्नो अधिकारको लागि अगाडि आफै जनता आएको छ। युनियनले चम्काएको त्यस्तो कुरा यहाँ नगरोस्। हामीले आफ्नो मागको लागि।